होसियार होसियार होसियार। कुमारी बैंकको कमजोरी छानबिन गर, छानबिन गर, छानबिन गर।
मूल्याङ्कनको प्रक्रिया यकिन गर, यकिन गर, यकिन गर। समान संस्था कायम गर, कायम गर, कायम गर।
5-10 हजार रुपियाँ फी खाने मान्छेले कसरी 19 करोड तिर्न सक्छ? यही कुरा छ। हाम्रो दायित्व कति हो? 5,000 लिनेले कति लाख तिर्नुपर्ने हो? हामी चाहिँ त्यसमा छौँ। तर के छ, 19 करोड रुपियाँ एउटा लाने, 19 करोड रुपियाँ अर्कोले दिने, तर हामी जेल जानुपर्ने।
एकतर्फी संस्था खारेज गर, खारेज गर, खारेज। निर्दोष इन्जिनियरलाई रिहा गर, यकिन गर, यकिन गर, यकिन गर। बदमासी छानबिन गर, छानबिन गर, छानबिन गर, छानबिन गर, छानबिन गर। कृत्यलाई कारबाही गर, कारबाही गर, कारबाही।
आज हाम्रो पहिलो कार्यक्रम हो, पहिलो दिनको कार्यक्रम हो। यस्ता कार्यक्रमहरू हाम्रो जहिलेसम्म हामी समस्या समाधान हुँदैन अथवा हाम्रा मागहरू पुरा हुँदैनन् त्यतिखेरसम्म हामी पुरा कन्टिन्युस जानेछौँ।
पीडामा बोल्दैछौँ। हामी इन्जिनियरहरू कलम उठाएर ड्रइङ गर्न पनि, डिजाइन गर्न पनि, राज्यको आर्थिक प्रवाहमा हामीले योगदान रहनुपर्ने अवस्थामा आज हामीलाई सडकमा आउनुपर्ने बाध्यता बनेको छ।
चाहिँ दोषी हुनुको कारण फर्जी कागजले हो। फर्जी कागजले जेल जानुपर्ने होइन नि। यो देशमा के छ भने आफ्नो काम आफूले नगर्ने, आफूले आफ्नो दायित्व आफूले नबोक्ने र सम्पूर्ण दायित्वहरू एउटा इन्जिनियर बाहिर भएको नाताले उसलाई चाहिँ लगेर त्यो जेल लानुपर्ने। यी माफियाहरू जुन बैंकका बसेका माफिया र जग्गा बेसी बेसी चाहिँ रकम ऋण लिएर चाहिँ आफूलाई चाहिँ फाइदा हुने तरिकाले खाने पल्केकाहरूले आज इन्जिनियरहरूलाई भटाभट लगेर जेल हाल्दैछन्। यो हाम्रो काम होइन, यो चाहिँ सरकारले बुझोस्। संसारभरि चाहिँ इन्जिनियरहरूलाई चाहिँ यी चाहिँ एउटा भ्यालुएसन गर्नेहरूले चाहिँ टेक्निकल लायबिलिटी लिन्छ, उसले टेक्निकल लायबिलिटीमा उसले कारवाही गर्छ। यदि हामी कुनै पनि मूल्याङ्कन चाहिँ पेशी गऱ्यौँ अथवा जग्गा नापजाँच दिएको डकुमेन्ट अनुसारले छ कि छैन त्यो हेर्ने बाध्य हुन्छौँ कि हामी सम्पूर्ण ब्याङ्कले उपलब्ध गराएका कागजहरू चाहिँ फर्जी कागजहरूलाई चाहिँ हामीले पत्ता लगाउनु पर्ने, त्यसको ओरिजिनल पत्ता लगाउनु पर्ने काम हो। डाक्टरले बिरामीलाई औषधि गर्छ कि घर बनाउन जान्छ? यो एउटा प्रश्न चिन्ह छ। वकिलले डाक्टरको काम गर्न सक्छ, इन्जिनियरले डाक्टरको काम गर्न सक्छ? हामीले हाम्रो काम टेक्निकल लायबिलिटी लिएर जाने हो। यदि यो कुराहरू चाहिँ राज्यले बुझेन, नेपाल सरकारले बुझेन भने हामी चाहिँ कडा चुनौती दिन चाहन्छौँ।